शाश्वत धामबाट सबै साथीहरूलाई नमस्कार। आज म भिडियोको माध्यमबाट हजुरहरूलाई शाश्वत धाममा घुमाउँछु। भिडियो हेरेर साथ दिनुहोला। योभन्दा अगाडिको भिडियोमा जस्तै यो भिडियोलाई पनि माया गरिदिनु होला। अनि तपाईँको माया थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर नै हो। त्यो भएर भरपुर दिनुहोला। हामी भित्र जान्छौँ। Thank you. अहिले चाहिँ यति बेला हामी शाश्वत धाममा आइपुगेका छौँ। अनि यहाँ चाहिँ गौमुख्य धारा भनेर एउटा देख्न सक्नुहुन्छ। आजको भ्लग चाहिँ तपाईँहरूले मेरो मोबाइलबाट खिचिएको भिडियो हेर्दै हुनुहुन्छ है। अब मलाई थाहा छैन क्वालिटी कस्तो आउँछ। एकदमै सुसज्जित छ है यो ठाउँ चाहिँ, एकदमै सुसज्जित छ, यस्तो रमणीय छ है। कृष्णलीला पथ भनेर पनि छ यहाँ। अनि यहाँ चाहिँ भगवत गीता सार पनि हामीले यहाँ देख्न सक्छौँ है। यहाँ चाहिँ नागमाथि हाम्रो कृष्ण, भगवान कृष्ण हामीले देख्न सक्छौँ। कृष्ण र गोपिनीहरू हामीले यहाँ यसरी देख्न सक्छौँ। भगवान श्रीकृष्णले कुरुक्षेत्रको युद्ध मैदानमा अर्जुनलाई भन्नुहुन्छ, हे पार्थ, अकारण तिमी किन चिन्ता गर्छौ? अकारण तिमी कोसँग भयभीत छौ? तिमीलाई कसले मार्न सक्छ? आत्मा न जन्मन्छ न त मर्छ नै। हामी अगाडि जाँदैछौँ। यहाँबाट हामी यसरी अगाडि आउँदै गर्दाखेरि सिद्धार्थ गौतम बुद्धको पनि ठुलो प्रतिमा हामीले देख्न सक्छौँ। अनि पानी पुरै फाउन्टेन बनेर झरेको पनि हामीले देख्न सक्छौँ। यो चाहिँ हाम्रो सिजी टेम्पल है, शाश्वत धाम। हामी यहाँबाट अगाडि गइरहेका छौँ, बढिरहेका छौँ। वेद वाटिका। चारैतिर पोखरी अनि बीचमा शाश्वत धाम। यो हेर्दै गर्दाखेरि एकदमै रमणीय पनि यहाँबाट हामीले देखेको छ। अनि हामी अगाडि जाँदै गर्दाखेरि बुद्ध विहार पनि हामीले देख्न सक्छौँ। भर्खरै मैले हजुरहरूलाई सिद्धार्थ गौतम बुद्धको प्रतिमा पनि देखाएँ। बुद्धिस्ट सेन्टर जाने बाटो यहाँबाट रहेछ। हामी पहिला यताबाट जाउँ न, होइन? हामी पहिला यताबाट जाँदैछौँ। जिराफ खाजाघर रेस्टुरेन्ट पनि रहेछ यहाँ। बालबालिकाको लागि खेल्ने ठाउँ पनि रहेछ यहाँ। धार्मिक समन्वय बगैँचा भनेर रहेछ। यहाँभन्दा अगाडि जान मनाइ छ भनेर लेखिएको छ। यहाँ चाहिँ के रहेछ है त? हिन्दू धर्मका चार आश्रम व्यवस्था, 4 स्टेज हिन्दुज, 33 कोटी देवता, चार वेद ज्ञानका मुख्य आधारहरू, त्रिगुण, श्री गणेशजी, महाकालका भैरवेन्द्र। भाइ कैसा लग रहा है?
बहुत जबरदस्त जगह, बहुत बढ़िया प्लेस है।
ओके, हाँ, thank you.
मजा आ गया।
गौ संरक्षण क्षेत्र। नेपालको संविधानले गाईलाई राष्ट्रिय जनावरको मान्यता दिएको भए तापनि आजको समयमा गौ संरक्षण निकै चुनौतीपूर्ण भएको छ। यहाँबाट हामीले गाईहरू पनि देख्न सक्छौँ। वैदिक कर्मकाण्ड गुरुकुल निःशुल्क आवासीय विद्यालय। यहाँ चाहिँ बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर लेखिएको पनि छ। अहिले चाहिँ यति बेला हामी शाश्वत धाममा छौँ। शाश्वत धामबाट भित्र आइसके पछाडि भगवान सिद्धार्थ गौतम बुद्धको बुद्ध विहार पनि हामीले देख्न सक्छौँ। उहाँको जीवनीको बारेमा पनि यहाँ यसरी उहाँको जीवनको बारेमा पनि थुप्रै तस्बिरहरू बनाइएको छ। अनि जय। दुर्गा भगवती मन्दिर। यहाँ चाहिँ एउटा ठुलो शालिग्राम छ अनि यहाँ दशावतार देखाइएको पनि छ। भगवान विष्णुको निराकार स्वरूप जो गण्डकी नदीको उद्गम स्थल दामोदर कुण्ड मुक्तिनाथमा मात्र पाइन्छ। दुर्लभ चरण चिन्ह सहितको ठुलो शालग्राम शिला यहाँ दर्शन गर्न एवं पूजनको लागि राखिएको छ अरे। ल।
क्या चीज का मंदिर है?
ल साथी, अब चाहिँ हामी मन्दिर परिक्रमा गर्छौँ। हामीले यहाँबाट यस्तै चारैतिर पोखरी पनि देख्न सक्छौँ। पोखरीको बिचमा हामीले मन्दिर देख्न सक्छौँ। कस्तो लाग्दैछ हजुरहरूलाई? पक्कै पनि मन पर्दै होला है। ल हेर्नु, यहाँ चाहिँ सन्ध्या आरती गर्ने बेलामा होला। ल खै दिदी यसो बाटो। ल साथी, यो भिडियो हेरेर साथ दिनुभयो, विशेष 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 धन्यवाद। कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया दिन भने नभुल्नुहोला। अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। त्यति बेलासम्मको लागि म पनि बिदा माग्छु। हस्, thank you, bye bye.